गोलमेज सम्मेलन हैन, के अरे संसदीय चुनाव के संविधान सभा र संसदीय व्यवस्थाको खारिज भनेर तीनवटा माग मुद्दा उठाएको थियो उसले। तपाईँले हेर्नुहोस् है टाइमलाइन पछाडि चुम्बाङको मिटिङभन्दा अगाडि उनीहरूको चाहिँ लडाइँको त्यो थियो। ऊ कहिले पनि लोकतन्त्र, धर्मनिरपेक्ष गणतन्त्र होइन, प्रान्तीयताको कुरा गर्दैन थियो। तब एमाले काङ्ग्रेसको कुरा गर्ने त हिजो अस्ति त होइन, एमाले काङ्ग्रेस अहिले पनि उसको नेताहरूले त प्रजातन्त्रकै कुरा गर्छ, बहुदलीय जनवादकै कुरा गर्छ। त मैले कहाँनिर जोड्नु खोजेको भन्दाखेरि यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुराहरू यहाँसम्म ल्याउने, ठुला राजनीतिक दलहरूलाई यो लेभलसम्म ल्याइ पुर्याउने जुन हिसाबले पश्चिमाहरूले भूमिका खेल्यो, त्यो पश्चिमाहरूलाई नै हराउने, पश्चिमाहरूलाई नै त्यो खालको भनौँ दबाब दिने चाहिँ काम चाहिँ महामना डाक्टर गोपाल गुरुङजीले गरेको, यस्तो खालको लडाइँ लडेको उहाँले भन्ने कुरा हो। तपाईँहरूले बुझ्नु पऱ्यो है। त अहिले त भन्छ अब माओवादीले पनि भन्छ हामीले लडेर ल्याएको भन्छ, हो लडेर त ल्याएको हो नि होइन, हामीले त्यति साह्रो बैगुनी पनि हुनु हुँदैन, ठिकै छ तिमीहरू लडेर त ल्याएको, तर तिमीहरूलाई पनि यो लेभलमा ल्याइ पुऱ्याउनु चाहिँ एमएनओ र महामना डाक्टर गोपाल गुरुङजीले चाहिँ भूमिका खेलेको भन्ने कुरो चाहिँ हामीले गर्वको साथ भन्नुहुन्छ, छाती फुलाएर भन्नुहुन्छ है। त जताततै भन्नु हुँदैन। फेरि अस्ति एकजना साथीले के गर्नुभयो भन्दाखेरि रक्सी खाँदै गरेको ठाउँमा एकजना साथीहरू, दुईजना माओवादीको साथी हुनुहुँदो रहेछ, यो बागमतीतिरकै घटना हो। हाम्रो एकजना नेताले गएर नजिकमा बसेर मोबाइल खेल्दै रहेछ, साथीहरूले चाहिँ हिजोको इतिहासहरू पल्टाएछ, माओवादी यस्तो उस्तो हाबी जाबी भनेर चाहिँ साथीले कुरा गर्दै रहेछ। ए माओवादी जङ्गलमा गएर खालि बन्दुक पड्काउनु मात्र जाने थियो, लोकतन्त्र गोपाल गुरुङले ल्याएको नि, कहाँ माओवादीले ल्याएको भन्ने बुद्धि छ। अब रक्सी खाँदै गरेको ठाउँमा कहाँ गोपाल गुरुङ चिन्ने कुरा आएन होइन। साथीले चाहिँ पर्ला पर्ला जस्तो भइगयो त्यहाँ, हामी जङ्गलमा कुदेर होइन गोली खाइ खाइ कति हाम्रो नेताहरू मरिमरि ल्याएको, लड्ने चाहिँ हामी, अनि लोकतन्त्र चाहिँ गोपाल गुरुङ र एमएनओ ल्याएको भन्ने तिमीहरू भनेर चाहिँ झन्डै त्यो बुझ्ने ठाउँमा जहाँ बुझ्छ त्यहाँनिर चाहिँ त्यो खालको स्तरीय गफ हुन्छ भने चाहिँ हामीले भन्ने हो, नत्र भने ठिकै छ तिमीहरू लडेर ल्याएको भन्ने चुप लाग्यो है। तर त्यो वातावरण बनाउने चाहिँ होइन, किनकि यहाँ ऊ लड्दै गर्दा त यहीँ त्यो आन्दोलन यहीँबाट जानु पर्थ्यो नि त होइन। तर तपाईँले हेर्नु 62-63को 19 दिने आन्दोलनलाई एउटै मञ्चमा एउटै उसमा ल्याउने चाहिँ काम कसले गर्यो भने पश्चिमा शक्तिले भन्छ होइन, पश्चिमाहरूको विदेशी शक्तिको कुरा, त्यो विदेशी शक्तिलाई चाहिँ यो खालको वातावरण बनाउने, त्यो खालको उसमा ल्याइपुर्याउने काम भने चाहिँ महामना डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा उहाँ भूमिगत भएको बेलामा चाहिँ भएको। त्यही अघि नै प्रवक्ताजीले भन्नुभयो नि, यो एक वर्ष पछाडि 1.5 वर्ष पछाडि चाहिँ होइन के अरे सर्वोच्चमा जाँदाखेरि चाहिँ लु मलाई पकडा, अब मेरो काम सकेर आएँ, हिजै पक्रेको थियो भने त हुँदै गाह्रो हुन्थ्यो, मेरो काम सकेर आएँ लु मलाई पकडा भन्दाखेरि त्यतिखेर के भनेर भन्दाखेरि हिजो भेटेको भए पक्रिन्थ्यो त अब होइन, अहिले त काम छैन जाऊ घरतिरै भनेर भनिदिएको थियो अरे क्या। त्यतिखेर चाहिँ त्यो बेलामा चाहिँ महामना डाक्टर गोपाल गुरुङले त्यसरी भूमिका खेलेको थिए। त्यसै कारणले गर्दाखेरि 62-63को आन्दोलन भयो। फेरि 62-63को आन्दोलन हुँदै गर्दाखेरि तपाईँहरू झुकिनु होला, किन एमएनओले चाहिँ फेरि त्यतिखेर चाहिँ साथ दिएन त भन्ने कुरा आउँछ नि त। एमएनओले कहिले किन त्यसरी साथ दिएन भन्दाखेरि त्यहाँनिर चाहिँ के बार्गेनिङ पोइन्ट राख्यो भन्दाखेरि 62-63को आन्दोलनमा के बार्गेनिङ पोइन्ट राख्यो भन्दाखेरि निरङ्कुश राजतन्त्रको अन्त्य मात्र भनेको थियो। यहाँनिर तपाईँले बुझ्नु पऱ्यो है, निरङ्कुश राजतन्त्रको अन्त्य मात्र भनेको थियो। अब के अरे 2007 सालमा पनि जनतालाई धोका दिएको थियो होइन यहाँको बाहुन छेत्री पार्टीहरूले, किनकि त्यो बेलामै लोकतन्त्र आउने हो, 7 सालमै आउँथ्यो, परिवर्तन हुन्थ्यो। यो एउटा जाने शासनबाट अर्को जाने शासनमा आउँदैन थियो। जनताले त्यो बेलामै राजतन्त्र यो जाने शासन खेदाउने उडाउने अवस्थामा गएको थियो। तर त्यहाँनिर त्यो बेलामा कति होइन कङ्ग्रेसहरूले धोका दियो त्यो बेलामा, किनकि राजा राख्ने काम भयो। अन्ततको त फेरि महेन्द्रले होइन सबै पार्टी ब्यान्ड गरेर पञ्चायत ल्यायो। 46 सालमा पनि आउँथ्यो परिवर्तन, तर 46 सालमा पनि धोका भयो। धोका हुँदै गर्दाखेरि 62-63को आन्दोलन पनि धोका हुने सम्भावना थियो, किनकि निरङ्कुश राजतन्त्रको अन्त्य मात्र भनेर आन्दोलनमा होमिएको थियो। हेर्नुहोस्, निरङ्कुश भनेपछि कस्तो भन्दाखेरि ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर निरङ्कुश तानाशाह भएर लागेको थियो। तर त्यहाँनिर के धोका आउन सक्थ्यो भन्दाखेरि निरङ्कुश होइन संवैधानिक होला नि त हुन्थ्यो, निरङ्कुश ज्ञानेन्द्र निरङ्कुश होला, ज्ञानेन्द्रको नाति त होइन होला नि त भन्ने हिसाबले चाहिँ धोका हुने सम्भावना भएको कारणले गर्दाखेरि मामला डाक्टर गोपाल गुरुङजीले त्यतिखेर के भन्नुभएको थियो भन्दाखेरि फाइनल लडाइँ चाहिँ हामी लड्नुपर्छ, अहिले जाने होइन भनेर भन्नुभएको थियो। किनकि बाहुन छेत्रीलाई खासै ठ्याक्कै विश्वास गरिहाल्ने वातावरण थिएन। फाइनल लडाइँ चाहिँ हामीले लड्नुपर्छ, अहिले जानुहुन्न भनेर 62-63को आन्दोलनलाई चाहिँ भित्री तरिकाले तर वाच गरिरहेको अवस्था चाहिँ पूर्ण रूपले सपोर्ट गरेर गएको अवस्था चाहिँ थिएन, किनकि धोका हुने सम्भावना ज्यादा भएको थियो। त पछि मिल्दै होइन त्यो खालको सिनारी मिल्दै गएर चाहिँ राजा हटाउने कामहरू हुँदै गर्दाखेरि त तिनीहरूले कुरा ल्याएन होइन, अघि नै आए बेबी किङको कुराहरू, सेरेमोनियल किङको कुराहरू होइन, सिँगानुको राजाको कुराहरू ल्याउँदै गर्दाखेरि त्यसरी धोका हुन्छ भनेर फाइनल लडाइँ चाहिँ एमएनओले लड्छ भन्ने हिसाबले चाहिँ ब्याकमा बसेको अवस्था थियो है।